हजुर साथीहरू नमस्ते नमस्ते नमस्ते, म केशव घायलको तर्फबाट नमस्ते।
आफ्नै गाउँ
यहाँहरूलाई फेरि पनि स्वागत छ केशव भ्लग्स युट्युब च्यानलमा।
नयाँ नयाँ सपना
हजुर साथीहरू, आज म चाहिँ यो हाम्रो विश्वकर्मा समुदायको बारी, जहाँ चाहिँ अहिले म छु, यो चाहिँ हाम्रै मेरो आफ्नै बारी, यहाँ चाहिँ म यतापट्टि छु।
उकाली ओह्राली गर्दै।
यहाँनिर चाहिँ यो धेरै वर्षदेखि खेती गर्न छोडेबाट चाहिँ अहिले सबै बाँझो यसो जङ्गल भएको छ। यहाँले देख्न सक्नुहुनेछ है। ल हेर्नु साथीहरू, यो तल चाहिँ माथिसम्म यो तल देखिएको चाहिँ मोटर बाटो, यो मोटर पिच गरिएको मोटर बाटो छ। यो मोटर बाटो चाहिँ धेरै नजिक छ यो बारीहरू होइन, ए त्यो नजिक छ यो बारीहरू। यता माथिपट्टि चाहिँ लक्क माथिसम्मै छ यो विश्वकर्मा समुदायको बारी माथिसम्मै छ। यो बारी चाहिँ अहिले यो सबै गर्न छोडियो, खेती किसानी गर्न छोडे पछाडि यस्तो उदङ्ग भएको छ, सबै जताततै जङ्गलै जङ्गल भएको छ। साथीहरू ल हेर्नुहोस्, यस्तो यो कोदो मकै हुने ठाउँ हुने बारी, यसमा चाहिँ विभिन्न किसिमका तरकारीहरू, गेडागुडीहरू, अडरहरू लगायत हुने बारीहरू अहिले चाहिँ यस्तो छ, जताततै यस्तो बाल छ। यो चाहिँ लप्सी, यो लप्सी हो, यो नेपालमा मात्रै पाइने चिज हो। यो नेपाल बाहेक अन्त कतै पनि पाउँदैन। यो सायद इन्डियाको नेपाल साइड बोर्डरतिर पाउँछ होला है, नत्र भने विश्वमा कहीँ पनि नपाइने यो लप्सी नेपालमा मात्रै छ। हाम्रो भित्तामा पनि फलेको रहेछ, हाम्रै बुटो हो यो। अब यो लप्सीको चट्ट लाभ टिपेर चाहिँ अचार बनाउने अहिले पछि आएर। अचार चाहिँ एकदम मिठो हुन्छ यसको लप्सीको। यस्तो छ साथीहरूलाई हेर्नुहोस्, हाम्रा पुर्खाहरूले आर्जेको सम्पत्ति, हाम्रा पुर्खाहरूले बनाएको कति दुःख गरेर बनाए, बारी बनाए, तर हामीले के गरियो भनेदेखि सबै बाँझी छोडियो। म र म जस्ता धेरै युवाहरूले चाहिँ बाँझी छोडेका छौँ। कारण के हो भनेदेखि देशको अस्थिरता, राजनीति अस्थिरता, बेरोजगार, यो सबै यस्तो बनाउनुको मुख्य कारण नै बेरोजगार हो। किनभने रोजगारको लागि चाहिँ युवा पुस्ता सब विदेशीए, युवा पुस्ता विदेशी सके पछाडि अनि अर्को समस्या फेरि के आइदियो भनेदेखि आफ्नो बालबच्चाहरूको राम्रो शिक्षा दीक्षाको लागि चाहिँ परिवार बच्चासहित बजार धाउने, बजारमा राखेर बच्चाहरूलाई पढाउने कारणले गर्दाखेरि पनि आफ्नो भएका पुर्खा बाबुबाजेहरूले आर्जेका यस्ता खेतबारीहरू यसरी नै बाँझै गएका छन् साथीहरूलाई हेर्नुहोस्। अहिले जहाँ म हिँडिराखेको छु यो चाहिँ मेरो आफ्नै बारी हो। यस्तो यो जङ्गलले पुरै यस्तो सखा बनाएको रहेछ ल हेर्नुहोस्। झन्डै झन्डै म पनि यहाँ लामै समय पछाडि आएँ, लगभग 8-10 वर्ष पछाडि नै यो बारी टेकेँ भनौँ। यसरी चाहिँ यत्र यत्र खुट्टा यस्तो जङ्गल बनाइएको रहेछ, जङ्गल भएको रहेछ। हजुर साथीहरू, अब देशमा नै रोजगार हुन्थ्यो भनेदेखि म जस्ता युवाहरू किन विदेश हुनु पर्थ्यो र यसरी आफ्ना भएका खेतबारीहरू किन बाँझिरहन्थे। अहिले चाहिँ नेपालमा प्रायःजसो जताततै हेर्ने हो भने खेतबारीहरू बाँझो नै देखिन्छ, जताततै त्यस्तै छ, खेतहरू त्यस्तै बाँझो छ। जहाँ चाहिँ पानी लाग्ने एकदम राम्रो खेतीयोग्य जमिनहरू सबै बाँझो छ, यस्तो अवस्था छ। ल हेर्नुहोस् नेपालको यहाँ पनि रहेछ लप्सी, यो लप्सी फलेको छ, टन्नै फलेको रहेछ, यहाँले देख्न सक्नुहुनेछ। यो लप्सी चाहिँ अहिले आएर टिप्ने हो, यस्तो रहेको रहेछ। अब यो माथि देख्नुभएको छ, यो चाहिँ क्याम्पस हो, जनता सुदर्शन बहुमुखी क्याम्पस। यो क्याम्पसको निकै नजिकै छ यो बारीहरू नि, यहाँलाई देख्न सक्नुहुन्छ। यो भवनहरू देखिएका छन्, यो चाहिँ क्याम्पस हुन्। यो कुस्मा नगरपालिका वार्ड नम्बर 12 ठुली पोखरीको क्याम्पस हो यो। यस्तो छ हेर्नुहोस् क्याम्पस। यहाँनिर चाहिँ सबै पहिला चाहिँ यस्तो राम्रो थियो यहाँनिर, अब खेती किसानी छोडियो, त्यस पछाडि जङ्गल हुन थाल्यो। जङ्गल यस्तो ठुलो घनघोर जङ्गल जस्तै हुन थालिसक्यो। दिउँसो एक्लै दुक्लै हिँड्न पनि आफ्नै बारीमा चाहिँ डर लाग्ने हुन थालिसक्यो, किनकि अहिले चाहिँ बिगबिगी छ जताततै बाघको। यस्तो रहेको छ साथीहरूलाई हेर्नुहोस्। आफ्नै खेतबारी पनि यस्तो हुन थालिसके। क्याम्पसको भवन भयो यो, देखाइ पनि सकिसकेँ। हजुर साथीहरू, यहाँहरूलाई कस्तो लाग्छ भिडियो हेरेर आफ्नो प्रतिक्रिया।
दिन नबिर्सनु होला। यस्तै छ हेर्नुहोस् यो नेपालको। फेरि अर्को भिडियोमा उपस्थित हुने बाचाका साथ आजलाई म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई, यहाँहरूको दिन शुभ रहोस्।